तुला राशीलाई सन् 2026 मा करियरमा मिल्दैछ अकल्पनीय लाभ। यो एक काम गर्न नभुल्नुहोला। सन् 2026 को वार्षिक भविष्यफल बोकेर आएको छु तुला राशीका लागि। आजको भिडियो निकै खास र महत्त्वपूर्ण छ, किनकि 2082 साल पौष 17 गतेबाट सुरु हुन लागेको सन् 2026 को पुरा एक वर्षको वार्षिक भविष्यफल हो यो। सन् 2025 मा पुरा नभएका सपनाहरू यो वर्ष के पुरा होलान् त? कुन ग्रहको गोचरले के संकेत गर्दैछ? अबको एक वर्षभित्र शुभफल प्राप्त होस् भन्नका लागि के गर्ने के नगर्ने, कुन क्षेत्र फाप कुन क्षेत्र अफाप, सबै कुराहरू डिटेलमा चर्चा गर्नेछु आजको भिडियोमा। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। पहिला सन् 2026 यो नयाँ वर्षको सुखद अवसरमा तपाईहरू सबै तुला राशीलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति र दीर्घ जीवन मिलोस्, सबै मनोकामना परिपूर्ण होस्, इष्टदेव पितृदेव आराध्यदेव सबैको आशीर्वाद तपाईलाई मिलोस्। धेरै धेरै शुभकामना छ। आउनुहोस् अब तुला राशीका लागि अंग्रेजी नयाँ वर्ष सन् 2026। तुला राशीका राशि स्वामी शुक्र तपाईको तृतीयमा विराजमान छन् र मंगल बुध सूर्यका साथमा, पञ्चममा राहु, षष्ठममा शनि, नवममा बृहस्पति, एकादश स्थानमा केतु विराजमान छन्। ग्रहको स्थिति बताउँदैछु। यो सन् 2026 को जनवरी महिनाको स्थिति हो है। ग्रहको स्थिति 14 जनवरीमा चतुर्थमा सूर्य प्रवेश गर्नेछन्। मकर संक्रान्तिका दिन भनेको माघ 1 गतेका दिन चतुर्थमा सूर्य प्रवेश गर्नेछन्। सबै कुरा एउटै नछोडेर बताउँछु है तपाईँलाई। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ युवा अवस्थाको अविवाहित हुनुहुन्छ भने पञ्चम भावमा राहु आएर बसेका छन् र वर्षभरि जुन लगातार भनेको लगभग वर्षभरि नै पञ्चममै रहनेछन् राहु। पञ्चम भावमा राहु रहँदा सबै कुरा राम्रो हुँदाहुँदै पनि एकदमै छिटो थाहै नपाइकन सिचुएसन चेन्ज गरिदिने भएको कारणले सुन्नुहोस् है, राहुको एकदम चाँडो परिवर्तन गराउँछ राहुले। भर्खरै रोडमा भएको मान्छे करोडमा खेल्न सक्छ, भर्खरैसम्म करोडमा खेलेको मान्छे एकैछिनमा रोडमा झर्न सक्छ भनेको अनायास हुन्छ कि जे पनि आकस्मिक हुन्छ कि राहुका कारणले आकस्मिक घटना घटाउँछ राहुले। यसैले 18 वर्षपछिको यो संयोग हो, राहु पञ्चममा आएका छन्। तपाईको लभ रिलेसनमा यो वर्ष एकदमै धेरै ध्यान पुर्याउनु पर्ने देखिन्छ। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईले आफ्नो प्रेम सम्बन्धलाई बचाउन हैन अलिकति बढी विचार पुर्याउनु पर्ने देखिन्छ। संयमित रहने हो, धैर्य रहने हो, सम्बन्ध कसरी बचाउने हो हैन यो तपाईलाई बढी थाहा हुन्छ, आफ्नो सम्बन्ध कसरी बचाउनुपर्छ भन्ने कुरा है, एकदमै ध्यान पुर्याउनु होला। फेरि पञ्चमे शनि षष्ठममा छन्। 26 जुलाईदेखि 3 अक्टोबर हैन नोभेम्बर अक्टोबर विशेष गरी जुलाईको 26 देखि अक्टोबर नोभेम्बरै बीचको समयमा फेरि तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्धमा पनि हुनुहुन्न भने पनि यो समयमा तपाईँ प्रेममा पर्न सक्ने हैन, कसैको साथ कनेक्सन हुन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। तर एउटा कुरा, घर बाहिरको खाँदा, घर बाहिर कतै कुनै ठाउँको यात्रा गर्दा, ट्राभल गर्दा तपाईँलाई एकदमै छिटो हैन पेट गडबड भइहाल्ने हैन, अपच हुन सक्ने, पेटमा कुनै न कुनै प्रकारको समस्या देखिन सक्ने सम्भावना देखिन्छ। त्यो पनि आकस्मिक, अहिलेसम्म एकदम ठिकठाक थियो, एकैछिनमा के त्यस्तो आकस्मिक तपाईँको पेट दुख्ने, पेटको कुनै न कुनै समस्याले तपाईँलाई दुःख दिन सक्छ। सन् 2026 मा शनि तपाईँको षष्ठममा भएका कारणले आफ्नो पेटका बारेमा तपाईँले ध्यान पुर्याउनुपर्छ भनेको खानपानमा उच्च सावधानी तपाईँले अपनाउनु पर्ने देखिन्छ वर्षभरि नै। सानोतिनो भए पनि समस्या भइरहन सक्छ। विद्यार्थीको पढाइ लेखाइको कुरा उठाएको थिएँ मैले, लभ रिलेसनको कुरा जोडियो अघि हैन। अब पढाइ लेखाइको पनि पञ्चम भाव हुन्छ, तपाईँको महत्त्वाकांक्षाहरू एकदमै धेरै बढेर जानेछ यो वर्ष हैन। यो वर्ष तुला राशिका विद्यार्थीहरूको महत्त्वाकांक्षा चाहिँ अलि बढी हुने देखिन्छ। राहु पञ्चममा आउँदा पञ्चम भावका स्थायी कारक सूर्यलाई मानिन्छ। तपाईँका ठुल्ठुला सपना, तपाईँका ठुल्ठुला महत्त्वाकांक्षाहरू, यानि कि तपाईँका सपना र महत्त्वाकांक्षाहरू बढेर जाने वर्ष हो यो भन्दा फरक पर्दैन। यो वर्षले कतिलाई सेलिब्रेटी पनि बनाउन सक्छ, महत्त्वाकांक्षा बढ्ने मात्रै नभएर त्यसअनुसारको कोसिस गर्नेले हासिल गर्ने अवसर पनि प्राप्त गर्ने देखिन्छ। पञ्चममा राहु हुने मान्छेको आकर्षण एकदमै राम्रो हुन्छ, त्यसैले मान्छेको दिलमा बसेर राज गर्न सक्छ यदि उसले प्रयास र कोसिस गर्यो भने। पञ्चममा राहु आउँदाखेरि फेरि extra affair, extra marital affair पनि बनाइदिन सक्छ। केही न केही जरुर हुनेछ हैन, केही न केही ठुलो बनाउने समय छ। घरदेखि टाढा बसेर पढ्दै हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि एकदमै राम्रो देखिन्छ। पढाइ सँगसँगै काम पनि मिल्न सक्छ, परीक्षा राम्रो रहनेछ। मान्छेहरूले तपाईँलाई कन्फ्युजनमा राख्नका लागि कोसिसहरू प्रयासहरू पनि गर्नेछन्। त्यो हुनाले अरूको बहकावमा भने तपाईँ लाग्नु हुँदैन। हे तैँले यो सब्जेक्ट भन्नुभन्दा अर्को पढ्नुभन्दा अर्को सब्जेक्ट छाने भए हुन्थ्यो, यो विषय किन पढाए, अर्को विषय पढाए भए हुन्थ्यो, यसरी मान्छेलाई हैन कन्फ्युजन गराइदिने, मान्छेलाई अल्मलाइदिने, झुक्क्याइदिने यस्तो खालको परिस्थिति निर्माण हुनसक्छ। अरूको बहकावमा र कन्फ्युजनमा नरहनु होला।
आफ्नो लक्ष्य, आफ्नो उद्देश्य दुनियाँलाई भन्दै नहिँड्नुहोस्। जति अरूलाई सेयर गर्नुहुन्छ त्यति त्यो उद्देश्य पुरा हुने सम्भावना कम भएर जान्छ। तुला राशीलाई जीवनभर काम लाग्ने सूत्र भन्दैछु मैले यहाँनिर, यो नबिर्सनुहोला। पढाइको सिलसिलामा घरदेखि टाढा जाने, विदेश जाने सम्भावना पनि देखिन्छ। नयाँ कुरामा जोडिने, नयाँ कुरा सिक्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। कन्फ्युजनमा नरहेर अगाडि बढ्नुभयो भने तपाईँको सपना, डिजायर्स पुरा हुने हैन वर्ष पनि हो यो हैन। शिक्षासँग रिलेटेड काममा पनि राम्रो सफलता प्राप्त हुने वर्ष मानिन्छ। सानोतिनो समस्या त आइहाल्छ हैन। अब राहुको कारणले तपाईँलाई सानोतिनो समस्या आए पनि तपाईँ कन्फ्युजनमा नरहिकन, आफ्नो अडानमा पछाडि नहटिकन निरन्तर अगाडि लाग्नुहोला। अब अर्को कुरा, बृहस्पति 2 जुन यानि कि जुन महिनाको 2 तारिकमा राशि बदलेर नवम स्थानबाट दशममा प्रवेश गर्नेछन् देवगुरु बृहस्पति। जुन 2 तारिकसम्म बृहस्पतिको दृष्टि पञ्चममा पर्ने देखिन्छ हैन। फेरि तपाईको सन्तानका लागि केही खास गर्ने र सन्तानले तपाईका लागि खास गर्ने खालको संयोग देखिन्छ यहाँनिर भनेको जेठको 19 वर्ष नेपाली क्यालेन्डर अनुसार जुनको 2 तारिकसम्म को समय यसरी देखिन्छ। भाग्य स्थानमा बृहस्पति बसेर पञ्चमा दृष्टि राख्दा सन्तान पक्षका लागि एकदमै राम्रो समय मानिन्छ। सन्तानको खुसीका लागि समय राम्रो रह्यो, सन्तानको प्लान गर्नका लागि पनि समय राम्रो रह्यो। तपाईको सन्तान सम्बन्धी चिन्ता तनाव थियो, अगाडिबाट पनि सन्तानले दुःख दिइरहेका थिए, सन्तानहरूका लागि केही गर्न सकिएको थिएन। यस्तो सन्तानसँग रिलेटेड कुनै समस्याहरू थिए भने पनि ती हल भएर जाने हैन खालको परिस्थिति निर्माण हुनेछ। फेरि बृहस्पति जुन 2 तारिकमा दशममा प्रवेश गरेर 31 अक्टोबरसम्म दशम भावमै रहने भएको कारणले, त्यो पनि मार्गी भएर उच्चको भएर रहने भएको कारणले, अनि दृष्टि फेरि दोस्रो स्थानमा, चतुर्थमा र छैटौँ स्थानमा तीनवटा बृहस्पतिको दृष्टि हुन्छ हैन। 2मा, 4मा र 6मा पर्छ दृष्टि। छैटौँ घर त आफ्नै घर भइहाल्यो। 12 वर्षपछिको अन्तरमा बृहस्पति दशममा आएर उच्चको रहनु भनेको तुला राशिका लागि योभन्दा खुसीको कुरा के हुन सक्छ र? फेरि अर्कोतिरबाट हेर्दा हेर्नुहोस् त, तपाईको व्यक्तिगत जन्मकुण्डली चाहे जतिसुकै कमजोर किन नहोस्, तपाईको करियरमा सफलता मिल्छ सन् 2026 मा। गरेको काम गर्न चाहिँ पर्यो, पूर्ण सफलता हात पार्ने सक्ने सम्भावना देखिन्छ। यति राम्रो देखिन्छ बृहस्पतिको गोचर तपाईका लागि। केही नगरेर बस्नुभयो भने अलग कुरा हो, नत्र जे गर्नुहुन्छ त्यसमा पुरा पुरा भएर तपाईँ कटिबद्ध भएर लाग्नुभयो भने पुराका पुरा सफलता तपाईँलाई मिल्छ। यो वर्ष तुला राशीलाई बहुत शुभ समय आएको छ। 12 वर्षपछि आएको हो यो शुभ समय तपाईँको जीवनमा। जुन 2 तारिकपछि जेठको 19 गते पछाडिको समय अत्यन्तै राम्रो देखिन्छ हैन। एफोर्ट लाउनुहोस्, मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, सफलता लुरु लुरु तपाईँको पछि लागेर आउनेछ। बहुत राम्रो उन्नति प्रगति तपाईँले ग्रोथ गर्न सक्नुहुनेछ है यो वर्ष आफ्नो करियरमा, किनकि बृहस्पति दशममा आएर उच्चको रहँदा तपाईँको इनर्जी, ज्ञान, उत्साह, सिप, क्षमता सबै कुरालाई बढाएर लैजान्छ। अब सबै कुरालाई बढेको समयमा हैन, शरीरमा ऊर्जा पनि रहेको, ज्ञान सिप पनि रहेको समयमा तपाईँले गर्न नसके त कहिले गर्नुहुन्छ र? त्यसैले यो 12 वर्षमा आएको एउटा अवसर हो, यो अवसरलाई नगुमाउनु होला। दशम स्थानमा बसेर दृष्टि फेरि दोस्रो स्थानमा भनेको धनुको स्थान हो, दोस्रो स्थान फेरि गरेको कामले लाभ हुनेछ, धन आउनेछ। यो समयको भरपूर लाभ उठाउनुहोला भन्यो दृष्टिका हिसाबले पनि हेर्नुहोस् फेरि हैन। जे गर्ने सोच छ, जे गर्दै आउनु भएको छ, मन लगाएर, तन लगाएर, तन मन धन लगाएर गर्नुहोला, अवश्य पनि तपाईँलाई सफलताले पछ्याउनेछ। व्यापार व्यवसायमा पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ यो वर्ष। तपाईँलाई यो वर्ष साढे साती अढैया कुनै शनिको दशा नै छैन हैन। सबै ग्रहले तपाईँलाई अगाडि लैजान मद्दत गर्नेछन्, तपाईँलाई पछाडि धकेल्ने खालको ग्रहको स्थिति पनि केही देखिन्न। त्यो हुनाले यो वर्ष चाहिँ तपाईँ कति र खट्न सक्नुहुन्छ त्यसमा भर पर्छ। सन् 2026 भनेको सूर्यको वर्ष हो र सूर्य तपाईँको एकादश स्थानको स्वामी हुन्। 11औं स्थान, एकादश स्थान भनेको लाभ स्थान हो, प्रोफिट, आम्दानीको, सपनाको, महत्त्वाकांक्षाको, डिजायर्सको स्थान हो यो। आय आम्दानी बढ्ने बढाउने वर्ष हो हैन। खुब कोसिस गर्नु, जति गर्न सक्नुहुन्छ एकदमै ग्रोथ उन्नति जीवनमा आउने वर्ष छ है। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्दा अघि मोटामोटी त अलिअलि मैले भनिहालेँ। स्वास्थ्यका दृष्टिकोणले भन्दाखेरि चाहिँ अप्रेलको 3 तारिकदेखि मे महिनाको 10 तारिकसम्मको समयमा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ, अरू ठिकै छ। अब अन्तमा यो वर्षभरि के कस्ता उपायहरू गर्दाखेरि शुभ फल मिल्छ त, कुनै पनि ग्रहको अशुभ फलहरू भोग्नु नपरोस् भन्नका लागि, त्यस्ता अशुभताहरू कटेर जाउन् भन्नका लागि तपाईँ तुला राशीले चाहिँ 2026 को वर्षभरि के गर्न सक्नुहुन्छ त भन्दा दैनिक तपाईँले शुक्रको बीज मन्त्र जप्न नभुल्नुहोला, किनभने तपाईँको राशि स्वामी शुक्र, शुक्रको बीज मन्त्र जप्नु भनेको तपाईँलाई धेरै नै लाभदायक हुन्छ। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै गर्ने र उदाउँदै गरेको सूर्यलाई रेगुलर जल चढाउने, यति कार्य गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ, तपाईँलाई राम्रो भएर जानेछ। भिडियो सकियो। कस्तो लाग्यो आजको भिडियो? कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्दै रहनुहोला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा मागे, जय होस्।